Singing reality show the voice of नेपालको शीर्ष उपाधि सिडी विजय अधिकारीले जितेका छन्। कतारको दोहामा 14 डिसेम्बरमा भएको the voice of नेपालको ग्रान्ड फिनालेमा पुगेका चारजना अन्य प्रतिस्पर्धीलाई पछि पार्दै सिडीले शीर्ष उपाधि जितेका हुन्। उनी टिम दीप श्रेष्ठबाट थिए। नेपालमा पहिलो पटक भएको the voice of नेपालको टाइटल उनले आफ्नो पोल्टामा पारेका हुन्। टाइटलसँगै उनले 25 लाख रुपैयाँ नगद, ब्रान्ड न्यू कार, 20 लाख बराबरको एल्बम कन्ट्र्याक्ट र विश्व भ्रमणको अवसर पाएका छन्। फिनालेमा सनु पौडेलको टिमबाट सप्तक दुतराज, टिम दीप श्रेष्ठबाट सिडी विजय अधिकारी र टिम प्रमोद खरेलबाट श्रीजे थपलिया र टिम अभया सुब्बाबाट कुशल आचार्य फिनालेमा पुगेका थिए। उत्कृष्ट 16 जनाको टिम तयार भएपछि दर्शकले गरेको भोटका आधारमा प्रतिस्पर्धीको पर्फर्मेन्सको निर्धारण गरिएको थियो। यसअघि पुस 27लाई रिलिज मिति घोषणा गरेको भए पनि फिल्म the breakup अब भने फागुन 17मा आउने निश्चित भएको छ। सोही मितिमा अनमोल केसी अभिनीत चलचित्र क्याप्टेन पनि लाग्दैछ भने जात्रै जात्रा पनि फागुन 17मै रिलिज गर्ने गरी सुटिङमा गएको थियो। तर चलचित्र जात्रै जात्राका मुख्य अभिनेता विपिन कार्कीको सवारी दुर्घटनामा परी केही समय आराम गर्नुपर्ने अवस्था आएपछि रिलिज अनिश्चित बनेको छ। यो अवस्थामा अहिलेलाई भने क्याप्टेनसँगै अब आशिरमान देशराज जोशी अभिनीत the breakup एकै मितिमा रिलिज हुने भएका छन्। चलचित्र द ब्रेकअपका निर्देशक हेमराज विशीले पुस 17मा चलचित्रको काम नसकिने भएकाले फागुन 17मा रिलिज गर्न लागेको बताए। उक्त मितिमा पर्याप्त विदा भएको र बजारले दुई नेपाली फिल्म धान्ने ठानेरै क्याप्टेनसँगै आउँदा समस्या नपर्ने उनको भनाइ छ। तर आफूले क्याप्टेनसँग जुदाउन नखोजेको उनको भनाइ छ। ठूलो लगानीका कारण चलचित्र धेरै पछाडि सार्न पनि नसकिने भएकाले फागुनभन्दा पछाडि जान नसकिएको विशी बताउँछन्। निर्देशक दिवाकर भट्टराईले स्पोर्ट्स जनराको क्याप्टेनमा अनमोललाई फुटबलरको रूपमा उतार्न खोजेका छन्। उनको अपोजिटमा दुई डेब्यू गर्ल उपासना सिंह ठकुरी र प्रियंका एमबी रहेका छन् भने हेमराजको लभ स्टोरी जनराको द ब्रेकअपमा आशिरमानको अपोजिटमा पनि डेब्यू गर्ल शिल्पा मास्के देखा पर्नेछिन्। हेमराजले होस्टेल मार्फत अनमोललाई सफल डेब्यू गराएका हुन् भने जेरी र गाजलुमा पनि दोहोर्याएका थिए। रूपक थापा, रेणु राणा, दीपक खतिवड़ा र निर्देशक विशीकै लगानी रहेको द ब्रेकअपमा आशिरमान र शिल्पा सहित रेमन्दा श्रेष्ठ, सरोज खनाल, इच्छा कार्कीको पनि अभिनय रहेको छ। यो चलचित्रको यसअघि नै आज हाम्रो भेट भएको दिन बोलको गीत सार्वजनिक भइसकेको छ। यसैबीच चलचित्र प्रेम लीलाको दोस्रो गीत सार्वजनिक भएको छ। अन्तर्देशीय प्रेम सम्बन्धको कथा प्रस्तुत गरिएको चलचित्रको मिस गरी बोलको गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतको भिडियोमा अभिनेत्री दीपशिखा खड्का र अभिनेता मौसम खड्का फिचर छन्। सार्वजनिक उक्त गीत डाक्टर कृष्णहरि बरालले लेखेका हुन्। गीत हरि लम्सालको संगीतमा युवराज चौलागाई र मेलिना राईले गाएका छन्। सार्वजनिक भिडियोमा पवन गौतमको छायाङ्कन, चन्दन दत्त र शालिक दुलालको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। यसअघि चलचित्रको पहिलो पोस्टर र हिन्दी भर्जनको गीत सार्वजनिक गरिएको छ। चलचित्रमा दीपशिखा खड्का र मौसम खड्काका साथमा भारतीय मोडल अली खानले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्रमा सुरज तमु, रेखा शाह, शर्मिला शर्मा, भारतीय कलाकारहरू अर्चना शुक्ला लगायतले पनि अभिनय गरेका छन्। अभिनेत्री खड्काकै कथा, पटकथा तथा संवाद रहेको चलचित्रलाई नानीमैया कार्की र फैजिल फिल्म्सले निर्माण गरेको हो। सुनेल मानन्धरले वितरण गर्न लागेको यो चलचित्र माघ 25बाट देशभर रिलिजको प्रचारमा छ। मिस वर्ल्डमा टप 12मा पुग्न सफल मिस नेपाल श्रृङ्खला खतिवड़ाले मकवानपुरको चेपाङ बस्तीमा कमल सहितको न्यानो कपडा वितरण गर्ने भएकी छिन्। मिस नेपाल वर्ल्ड खतिवड़ाले 1000 वटा कमल सहितको न्यानो कपडा अब छिट्टै गृह जिल्ला मकवानपुरको चेपाङ बस्तीमा वितरण गर्ने जानकारी गराइन्। गत साता काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले त्यहाँको चेपाङ बस्तीको हेल्थ पोस्ट निर्माण गरिएको पनि बताइन्। मिस नेपाल खतिवड़ाले आफूले मिस वर्ल्डमा सहभागी हुन मिस नेपालमा भाग लिएको पनि खुलासा गरिन्। मिस वर्ल्डमा ब्युटी विथ प्रपोज र मिस मल्टिमिडियाको उपाधि हात पार्न सफल उनले आफू सोही उपाधि हात पार्न सफल भएकोमा खुसी व्यक्त गरिन्। मिस वर्ल्डमा भाग लिइरहँदा नेपालीहरूले गरेको मायाप्रति खतिवड़ाले पटक पटक आभार व्यक्त गरिन्। मिस वर्ल्डमा भाग लिएर नेपाललाई चिनाउन पाएकोमा आफूलाई गर्व लागेको समेत उनको भनाइ छ।
गायिका मेलिना राई पछिल्लो समय चर्चामा रहेकी गायिका हुन्। उनले कैयौं हिट नेपाली गीतहरू सांगीतिक बजारमा पस्कन सफल छिन्। पछिल्लो समय चलचित्रको पार्श्व गायनमा पनि निकै रुचाइएकी गायिका हुन् मेलिना। उनै मेलिनाको आवाजमा नयाँ गीत सार्वजनिक भएको छ। सार्वजनिक गीत प्रहलाद शाहले लेखेका हुन्। मेरी आमा बोलको उक्त गीतमा नवीन कार्कीले संगीत गरेका छन्। सार्वजनिक गीतको म्युजिक भिडियो समेत सार्वजनिक गरिएको छ। गीतको म्युजिक भिडियो विकास सुवेदीले निर्देशन गरेका छन्। निर्देशक सुवेदीले म्युजिक भिडियो मार्फत समाजमा व्याप्त बलात्कार जस्तो जघन्य अपराधलाई उठान गर्न खोजेका छन्। पीडितले न्याय नपाइरहेको अवस्थामा गीत मार्फत न्यायको माग गरिएको छ। गीतको म्युजिक भिडियोमा शान्ति गिरी र सेड्रिना शर्माले अभिनय गरेका छन्। भिडियोमा निर्मला पन्तलाई न्याय होस् भन्ने माग समेत गरिएको छ। अनिल के मानन्धरले खिचेको भिडियोलाई सुप्रिम पराजुलीले सम्पादन गरेका हुन्। चलचित्र बुलबुलको टिजर युट्युब मार्फत सार्वजनिक गरिएको छ। केही दिन अघि बाटोमा अभिनेता अभिनेत्रीलाई नचाएर बेग्लै तरिकाले गीत सार्वजनिक गरेको बुलबुलको टिजर पनि फरक स्वादमा सार्वजनिक भएको छ। चलचित्रको एक दृश्य जस्तो लाग्ने टिजरमा यसअघि चुलबुले भूमिकामा देखिँदै आएकी अभिनेत्री स्वस्तिमा खड्काको रूप र हुलिया दुरुस्तै आम टेम्पो चालिका युवतीको जस्तै देखिएको छ। साथमा देखिएका नवनायक मुकुन भूषालको अभिनय पनि स्वाभाविक देखिएको छ। टिजर मार्फत चरित्र चित्रण र चलचित्रको स्वाद कस्तो छ भनेर छनक दिन खोजेको देखिन्छ। छोटो दृश्यमै दुवै कलाकारले फरक फरक भाव र फरक रसमा सरल तर प्राकृतिक तवरले आफ्नो अभिनय कौशल देखाउन सफल भएका छन्। टिजर हेर्दा चलचित्रमा केही न केही खदिलो र पृथक कुरा छ भन्ने अनुमान गर्न सकिन्छ। यसअघिको अन्य चलचित्रका टिजरमा जस्तो धेरै कुरा देखाउन खोज्ने भन्दा पनि एकै दृश्यबाट धेरै आयाम प्रस्तुत गर्न खोजेको निर्माण पक्षको दावी छ। आगामी फागुन 3 गते भ्यालेन्टाइनको छेको पारेर प्रदर्शनमा आउने चलचित्र बुलबुलको खुद्रा खाद्री मायाले बोलको गीत पनि यतिखेर बजारमा लोकप्रिय हुँदै गएको छ। चलचित्रका निर्देशक विनोद पौडेलले पटक पटक बुलबुल चलचित्र मार्फत स्वस्तिमा खड्काको अभिनयमा नयाँ अवतार देखिने र चलचित्र उद्योगले एक सशक्त नवनायक पनि पाउने दावी गर्दै आएका छन्। अभिनेत्री स्वस्तिमा खड्काले पनि यो चलचित्र आफ्नो करियरकै कोसेढुङ्गा हुनेमा ठूलो आश राखेको बताउँदै आएकी छिन्। चलचित्रका निर्माता अविरल थापाले अब हरेक 10 दिनको अन्तरालमा अन्य रोचक र अनौठा प्रचार सामग्रीहरू क्रमशः सार्वजनिक हुँदै जाने बताएका छन्। बुलबुलका कार्यकारी निर्माता रामराजा दाहाल हुन् भने छायाङ्कन सुसन प्रजापतिले गरेका छन्। चलचित्रमा नवनायक मुकुन भूषाल, बुद्धि तामाङ, दीपक छेत्री, लक्ष्मी बर्देवा, एलिना कार्की, जोएस पाण्डे, उज्जवल अधिकारी, सृष्टि भट्टराई आदिले पनि अभिनय गरेका छन्। चलचित्रको संगीत कोशिश छेत्री र उद्गम परियारले दिएका छन् भने स्वर निश्चल बस्नेत र रजिना रिमालको रहेको छ। आरती बस्नेतको पहिलो पुस्तक Red Blood Blue Blood and Royal Heart सार्वजनिक भएको छ। हालै काठमाडौँमा आयोजित एक कार्यक्रममा आध्यात्मिक गुरु स्वामी आनन्द अरुण तथा अग्रज कलाकार निर शाहले उक्त पुस्तक सार्वजनिक गरेका हुन्। पुस्तकमा नेपालको राजपरिवारको सदस्यको सत्य कथा लेखिएको आध्यात्मिक यात्राको बारेमा लेखिएको छ। पुस्तकमा राजपरिवारसँग लेखिकाको सम्बन्ध र लगाव, विशेष गरी स्वर्गीय अधिराजकुमारी प्रेक्षा शाह र इनर्जी हिलर बन्ने उनको यात्राका बारेमा वर्णन गरिएको छ। कार्यक्रममा स्वामी आनन्द अरुणले पुस्तकबाट आफू प्रभावित भएको र युवा अवस्थामै लेखिका भएको आध्यात्मिक चेतना र विषयवस्तुको ज्ञानबाट आफू प्रभावित भएको बताएका थिए। कलाकार निर शाहले राजपरिवारका सदस्यहरूको विभिन्न पक्षहरू, विशेष गरी स्वर्गीय अधिराजकुमारी प्रेक्षा र उनका सम्बन्धबारे जानकारी दिएका थिए। अधिराजकुमारी प्रेक्षाको बाल्यकालका सम्झनाहरू र आफैलाई इनर्जी हिलरमा परिणत गरेको बारे पुस्तकमा लेखिएको भन्दै उनले लेखिकाको प्रशंसा गरे। लेखिका बस्नेतले पुस्तक आफ्नै जिन्दगीको कथा भएको बताइन्। 25 वर्षे बस्नेत इनर्जी हिलर हुन्। अंग्रेजीमा लेखिएको पुस्तक भारतको खराग आर्य पब्लिसिङ हाउसले प्रकाशन गरेको हो। चलचित्र आरोपको एमन बोलको गीत सार्वजनिक भएको छ। अमर ओलीले निर्देशन गरेको यो चलचित्र दिलासा क्रिएसनको ब्यानरमा निर्माण भएको हो। सार्वजनिक गीतमा नित्या शिवा र प्रहलाद तिमल सिन्हाको आवाज रहेको छ। एसके अधिकारीको शब्द संगीत रहेको गीतको कमल राईले कोरियोग्राफी गरेका हुन्। गीतमा किशोर खतिवडा र सञ्चिता लुइटेल फिचर छन्। चलचित्रमा किशोर र सञ्चितासँगै रिचा थापा, उद्धव गिरी, प्रेम खड्काले पनि शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। यो चलचित्र माघ 11बाट प्रदर्शनको तयारीमा छ। त्रिकोणात्मक प्रेम कथामा बनेको यो चलचित्र लक्ष्मण सुवेदीले लेखेका हुन्।
अनुसन्धानदाता राजुकुमार राईद्वारा लिखित बान्तवा राई समुदाय र संस्कृति नामक पुस्तक सार्वजनिक भएको छ। जमलस्थित राष्ट्रिय नाचघरमा प्रमुख अतिथिका रूपमा उपस्थित प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईद्वारा उक्त कृति सार्वजनिक गरिएको हो। प्रदेश नम्बर 1 का ओखलढुङ्गा, खोटाङ, भोजपुर, सोलुखुम्बु, इलाम लगायतका विभिन्न जिल्लाको स्थलगत अध्ययन र करिब एक दशकको विस्तृत अनुसन्धान पश्चात यो कृति प्रकाशित गरिएको अनुसन्धानदाता राईले बताएका छन्। पुस्तकमा किराँत इतिहास, किराँतको अर्थ, राई शब्दको अर्थ, प्रयोग र बहस, सामाजिक जनजीवन, भाषा, धर्म, मुवाङ्गी पूजा लगायतका विविध संस्कृतिबारे उल्लेख गरिएको छ। किराँत राईका 28 थर मध्येका बान्तवा थरमा केन्द्रीकृत भएर लेखिएको पुस्तकले यस समुदायको सांस्कृतिक सभ्यताको परिचय, अध्ययन तथा अनुसन्धान पद्धति, किराँत सौन्दर्य शास्त्र तथा इतिहास, सामाजिक जनजीवन र संगठन, चाडपर्व, भाषा, पूजा आदि सामाजिक विषयमा आधारित यस कृतिले आम पाठकहरूलाई परिवर्तनको विश्वरूपसँग साक्षात्कार गराउने कुरा समालोचकहरूले बताएका छन्। कार्यक्रममा बोल्दै मुख्यमन्त्री राईले राष्ट्रले देखेको समृद्धिको सपना पूरा गर्न यस प्रकारका अनुसन्धानमूलक कृति र क्रियाकलापको ठूलो महत्व हुने बताउँदै अनुसन्धानदाता राईले किराँत सौन्दर्य शास्त्र, समुदाय र संस्कृतिका बारेमा गरेको प्राज्ञिक र बौद्धिक योगदानको खुलेरै प्रशंसा गरेका थिए। विमोचन कार्यक्रममा बोल्दै मुख्यमन्त्री राईले पुस्तकले प्रदेश नम्बर 1 को पहिचान बोकेको बताए। कृति विमोचन पश्चात राई समुदाय र संस्कृतिका बारेमा लेखिएको यो पहिलो पुस्तक भएको विज्ञहरूले बताएका थिए। यस कृतिले नेपाली समाजको बहुसांस्कृतिक पक्षलाई झल्काएको मात्र छैन, यसले अन्य समुदाय र संस्कृतिको पनि अध्ययन र अनुसन्धान गर्न उत्प्रेरित गरेको छ। चलचित्र हजार जुनीसम्मको शुभ मुहुर्त सम्पन्न भएको छ। निर्माण टिमको उपस्थितिमा मैतीदेवी मन्दिरमा पूजा गरी चलचित्रको काम सुरु गरिएको हो। विकासराज आचार्यको निर्देशनमा तयार हुने चलचित्रमा आर्यन सिग्देल, प्रियंका कार्की, सलोन बस्नेत तथा नयाँ कलाकार अकी प्रधान रहनेछन्। यसअघि नै स्वस्तिमा फिल्मका लागि फाइनल भइसकेको निर्देशक विकासराज आचार्यले बताएका छन्। नेपाली चलचित्र जगतमै पहिलो पटक सबैभन्दा बढी र चर्चित चलचित्र नाइ नभन्नुल सिरिज निर्देशक आचार्यको नयाँ फिल्ममा निर्देशक स्वयं र सामिप्यराज तिमल सिन्हाको स्क्रिप्ट रहनेछ। यो चलचित्रमा आर्यन सिग्देलले पनि काम गर्दैछन्। यो चलचित्रमा उनी दारी, जुङ्गा र कपाल पालेर बिछोडमा परेको प्रेमीको भूमिका निर्वाह गर्नेछन्। अभिनेता आर्यनको उक्त लुक्सका तस्बिर फेसबुक मार्फत सार्वजनिक गरिसकेका छन्। दर्शकका लागि आर्यनको यो लुक्स नौलो भने नहोला, तर फिल्म हजार जुनीसम्मको छायाङ्कन सेटमा भने आर्यनले आफ्नो यो लुक संचार माध्यमको तस्बिरबाट लुकाउने प्रयास गरे। छायाङ्कन सेटमा पुगेका पत्रकारलाई आर्यनको लुक्स नखिच्न अनुरोध समेत गरिएको थियो। सेटमा घुमेका त थिए, तर उनले आफ्नो तस्बिर नखिच्न भनिरहेका थिए। यसैले पनि सञ्चारकर्मीले चलचित्रका निर्देशकको निम्तोमै छायाङ्कनमा पुगेकाले पनि आर्यनको लुक्स खिचेनन्। आर्यन सिग्देलको लुक्स चलचित्र रिलिज अघि मात्रै सार्वजनिक गर्ने निर्देशक विकास राज आचार्यको सोच रहेको छ। Singing reality show Nepal Lok Star हुने भएको छ। चाहना मिडियाले आयोजना गर्न लागेको यो रियालिटी शो फागुन दोस्रो साताबाट प्रसारण हुने भएको छ। नेपाल लोक स्टारका विजेतालाई नगद 50 लाख रुपैयाँ दिने आयोजकले जनाएको छ। दोस्रो हुनेलाई 25 लाख र तेस्रो हुनेलाई 10 लाख रुपैयाँ पुरस्कार प्रदान गर्ने पनि आयोजकको भनाइ छ। 30वटा श्रृङ्खला प्रसारण हुने कार्यक्रम AP1 HD television, Nepal television, prime television र सुसेली टेलिभिजनबाट प्रसारण हुनेछ। कार्यक्रमको निर्णायकमा लोकगायक तथा कलाकार जयानन्द लामा, संगीतकार बीबी अनुरागी, गायक रामजी खाँड र गायिका सुनिता दुलाल रहनेछन्। सातवटै प्रदेशबाट प्रतिस्पर्धी छनौटका लागि अडिसन लिइनेछ भने नेपाल लोक स्टारको मोबाइल एपबाट पनि भिडियो अडिसन दिन सकिनेछ। अडिसनका लागि सहभागीले 1000 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। माघको पहिलो साता पहिलो अडिसन लिन प्रत्येक प्रदेशमा आउने आयोजकले जनाएको छ। प्रतिस्पर्धी छनौटको अधिकार उत्कृष्ट 50 सम्म निर्णायकको हातमा रहनेछ भने 50 देखि 30 सम्म 80% निर्णायकमा र 20% दर्शकको भोटमा रहनेछ। 30बाट 20 सम्म 60% निर्णायक र 40% भोटिङमा आधारित रहनेछ। 10बाट 20 सम्म 50-50% निर्णायक र दर्शकको भोटिङमा अधिकार रहनेछ भने 10बाट फाइनलसम्म सम्पूर्ण अधिकार दर्शकको भोटमा रहने आयोजकले जानकारी गराएको छ। अहिले singing reality show Nepal Idol तथा the voice of Nepal चर्चामा रहेका छन्।
67औं मिस युनिभर्स प्रतियोगिताको शीर्ष ताज फिलिपिन्सकी सुन्दरी क्याट्रियोना ग्रेले उचाल्न सफल भएकी छिन्। 93 देशका प्रतिस्पर्धीलाई पछि पार्दै उनले उक्त मिस युनिभर्सको उपाधि आफ्नो पोल्टामा पार्न सफल भएकी हुन्। 24 वर्षीय फिलिपिना अस्ट्रेलियनले दक्षिण अफ्रिकाकी डेमा लिग नेन पिटर्सलाई पछि पार्दै फिलिपिन्सका लागि ताज दिलाउने चौथो सुन्दरी बनेकी छिन्। मिस भेनेजुएला स्टाफानी गुटिरेजले ब्याङ्ककमा सोमबार आयोजित फिनालेको तेस्रो स्थान हासिल गरेकी छिन्। नेपालकी प्रतिस्पर्धी मनिता देवकोटाको भने शीर्ष 10बाट मिस युनिभर्सको यात्रा समाप्त भएको थियो। गजलकार विपिन सलामीलाई जोगमाया चापागाई पुरस्कार दिएको छ। शनिबार सर्वनाम थिएटरमा आयोजित पुरस्कार वितरण कार्यक्रममा उनले आफ्ना 10 गजल वाचन गर्न भ्याए। जोगमाया चापागाई प्रतिष्ठानको चौथो वार्षिक उत्सवका अवसरमा गजलकार विपिन सलामीको गजल संग्रह रानी चडालाई पुरस्कृत गरिएको थियो। गजलकार विपिनले यो हालसम्मको सबैभन्दा ठूलो पुरस्कार बताउँदै जोगमाया चापागाई प्रतिष्ठानलाई धन्यवाद दिए। उनले पुरस्कार स्वरूप नगद 25,000 र सम्मानपत्र पाएका थिए। गजलकार बन्नका लागि सबैभन्दा पहिले राम्रो गजल लेख्ने चाहना हुनुपर्ने कार्यक्रमका प्रमुख अतिथि तथा वरिष्ठ गजलकार ज्ञानवाकर पौडेलले बताए। उनले भने, गजलकार बन्नका लागि कुनै सूत्र छैन, त्यसका लागि जीवन पर्यन्त सयौं गजलकारको माझमा म फरक गजल लेख्न सक्छु भन्ने मनोबल हुनुपर्छ। आयोजक जोगमाया चापागाई प्रतिष्ठानका अध्यक्ष सुदामा चापागाईले सलामी जस्तो गजलकारलाई पुरस्कार दिन पाउँदा सही ठाउँमा पुरस्कार दिएको भान भएको बताए। उनले यस्तै कार्यक्रम निरन्तर गरिरहने चाहना रहेको पनि खुलाए। उनले भने, पुरस्कारको मूल्य कति होला म भन्न सक्दिन, यसलाई निरन्तर गर्न सकियोस् भन्ने मात्रै चाहन्छु। नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेको सांगीतिक एल्बम तिमी र मको नयाँ गीत यो झरीमा सार्वजनिक भएको छ। युट्युब च्यानल मार्फत लामिछानेले उक्त गीतको लिरिकल भिडियो सार्वजनिक गरेका हुन्। वन्दना जोशीको शब्द तथा अफसर अली र सन्दीपको संगीत संयोजन रहेको उक्त गीतमा राजन मगरको संगीत रहेको छ। यसअघि सन्दीपले यही एल्बमका लागि भेटौँ कसरी गीत सार्वजनिक गरेका थिए। सर्जक जितेन्द्र बानियाको सेतो साडी बजारमा आएको छ। करिब 10 वर्ष विदेश रहँदा देखेका सुनेका अनुभवलाई गीतमा उतारेको उनले बताएका छन्। विदेशमा श्रम गर्न बाध्य नेपाली र तिनमा आश्रित परिवारको कथा समेटिएको सेतो साडी यसै साता राजधानीमा सार्वजनिक गरिएको हो। गीत सार्वजनिक कार्यक्रममा बोल्दै राष्ट्रिय गानका रचनाकार व्याकुल माइलाले गीतले विदेशिएका धेरै नेपालीको पीडा समेटेको भन्दै स्वदेशमै केही गर्न र धनकै लागि विदेशिनु नपरोस् भन्ने मर्मलाई उठाएको बताए। वरिष्ठ संगीतकार राजु सिंहले बाध्यताले देश छोड्ने नेपालीको बाध्यता र उनीहरूको परिवारले भोग्नु परेका पीडालाई गीत र भिडियो मार्फत उत्कृष्ट ढंगले पस्किएको भन्दै प्रशंसा गरे। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष राधेश्याम लेकालीले नेपालीहरूको परदेशिनु पर्ने बाध्यता र त्यसले ल्याएको नकारात्मक पक्षबारे चर्चा गरे। कोठे क्रिएसनको प्रस्तुतिमा जितेन्द्र बानियाको सेतो साडीमा गायक सागर संसार राईको स्वर तथा संगीत संयोजन रहेको छ भने संगीत विनोद बस्नेतको सुन्न सकिन्छ। राजेश पुमा राईको निर्देशन रहेको यो गीतको म्युजिक भिडियोमा वरिष्ठ कलाकार सुरवीर पण्डित तथा सुनिसा बजगाई र प्रवीण केसीको अभिनय हेर्न सकिन्छ। उत्सव दाहालको छायाङ्कन रहेको भिडियोको सम्पादन विकास दाहालले गरेका हुन्। चलचित्र अनागतको टिजर सार्वजनिक गरिएको छ। टिजर सार्वजनिक गर्दै चलचित्र युनिटले प्रदर्शन मिति समेत घोषणा गरेको छ। माघ 11बाट अल नेपाल प्रदर्शनको तयारीमा रहेको चलचित्रको टिजरमा श्रीमान श्रीमती बीच घर व्यवहारमा उब्जिने समस्यालाई देखाइएको छ। यो चलचित्र सान्तेन भुटियाले निर्देशन गरेका हुन्। सस्पेन्स थ्रिलर जनरामा निर्माण भएको चलचित्रमा अर्पण थापा, प्रियंका कार्की, प्रवीण खतिवड़ा र रोशिन सुवेदीले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्र माउन्टेन रिभर फिल्म्स र टाइनी बट बिग पिक्चर्सको ब्यानरमा निर्माण गरिएको हो। चलचित्रमा समीर उपाध्याय, चन्द्रकुमार झा, स्वर्गीय निलु डोल्मा शेर्पा र निर्देशक भुटिया स्वयं निर्माता रहेका छन्। चलचित्र सिसन बानियाले खिचेका हुन् भने चन्द्रकुमार झाको कथालाई प्रवचन श्रेष्ठ र साप्तेम भुटियाले पटकथाको रूपमा ढालेका छन्। बुद्ध शान्ति फाउन्डेसन ललितपुरद्वारा हालै काठमाडौँमा आयोजित एक कार्यक्रममा वरिष्ठ राजनीतिज्ञ, साहित्यकार तथा समाजसेवी कमलराज रेग्मीका तीन कृतिहरू सार्वजनिक गरिएका छन्। कमलराज रेग्मीका कविताहरू, संस्मरणका छालहरू तथा सदाबहार कमलको सुवास कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर अभि सुवेदीले विमोचन गरेका थिए। यी तिनै कृतिहरूको सम्पादन तथा प्रकाशन फाउन्डेसनकी अध्यक्ष सन्ध्या रेग्मीले गरेकी हुन्। कार्यक्रममा यस वर्षको बुद्ध शान्ति कमलराज रेग्मी साहित्य तथा समाजसेवा पुरस्कार 2075 अखिल नेपाल भिक्षु महासंघका महासचिव भिक्षु कौण्डन्य महास्थविरलाई प्रदान गरियो। प्राध्यापक डाक्टर अभि सुवेदीले नगद राशि 50,000 सहितको उक्त पुरस्कार एवं सम्मानपत्र भिक्षुलाई प्रदान गरेका थिए। त्यस्तै यस वर्षको बुद्ध शान्ति विमला रेग्मी समाजसेवा पुरस्कार 50,000 नगद राशि सहित नेपाल स्पाइनल वर्ल्ड इन्जुरी खेलकुद संघका मेरुदण्डघात भएका 5 जना संघर्षशील प्रतिभाशाली खेलाडीहरूलाई प्रदान गरिएको थियो। पाँचै खेलाडी हिमाल अर्याल, ऋषिराम ढकाल, अमृता गेवाली, लाली डोल्मा शेर्पा तथा एमी झाँक्री मगरलाई जनही नगद राशि 10,000 सहित सम्मान पत्र प्रदान गरिएको थियो। फाउन्डेसनले हरेक वर्ष साहित्य, शिक्षा, समाजसेवामा योगदान पुर्याउँदै अनुकरणीय कार्य गर्ने सृजनशील व्यक्तिहरूलाई यो पुरस्कार प्रदान गर्दै आएको छ। पुरस्कारहरू बुद्ध शान्ति फाउन्डेसनकी संस्थापक अध्यक्ष सन्ध्या रेग्मीले स्थापना गरेकी हुन्। गायिका तथा नेकपा एमाले सांसद कोमल ओली फेरि एकपटक आफ्नो विवाहका कारण चर्चामा आएकी छिन्। सामाजिक सञ्जालहरूमा उनको विवाह नेकपाका अविवाहित नेता नारायण काजी श्रेष्ठसँग हुन लागेको भनेर भाइरल बनाइएपछि ओलीले आफ्नो मुख खोल्न बाध्य भएकी छिन्। केही सातादेखि चर्चामा रहेको उक्त विषयमा ओलीले गत साता नै एक टेलिभिजन अन्तर्वार्तामा नेता श्रेष्ठसँग आफ्नो विवाह हुने सम्भावनाको अन्त्य गरेकी छिन्। उनले उक्त अन्तर्वार्तामा श्रेष्ठसँग आफ्नो विवाह नहुने तर श्रेष्ठलाई आफूले आदरणीय नेता मानेको बताएकी छिन्। यद्यपि ओलीले भविष्यमा आफ्नो विवाह हुन सक्ने संकेत समेत दिएकी थिइन्। उनले आफ्नो विवाह हुँदै नहुने भनेर भन्न नसकिने बताएकी छन्। नेपाली मूलकी बलिउड स्टार मनिषा कोइरालाको बायोग्राफी हिल्ड यही महिना सार्वजनिक हुने भएको छ। राजधानीमा यसै साता गरिएको साक्षात्कार कार्यक्रममा उनले आफूलाई पुस्तक लेख्न निकै सकस भएको बताएकी छन्। बायोग्राफी हिल्ड लेखनका क्रममा आफूले निकै कठिन भएको उनको अनुभव थियो। उनले भनेकी छिन्, भर्खर क्यान्सरबाट रिकभर भएको थिएँ। त्यो समयमा साना साना कुरालाई डिटेलमा सम्झनु पर्ने भएकाले मलाई निकै कठिन भयो। एउटा त्यस्तो समय पनि आयो, मबाट यो काम हुँदैन भनेर ड्रप आउट गर्ने कन्डिसनमा पुगेको थिएँ। उनले आफ्नो पुस्तकलाई पेनफुल एक्सपिरियन्सको संज्ञा दिँदै पुस्तकमा आफ्नो क्यान्सरको यात्रा समावेश भएको बताएकी छन्। कोइरालाले क्यान्सर लागेको क्षणलाई एक अमूल्य अनुभवका रूपमा लिएको पनि बताएकी छिन्। क्यान्सरपछि जीवनलाई हेर्ने दृष्टिकोण नै परिवर्तन भएको उनको भनाइ थियो। जीवनलाई पुनः प्रेम गर्न आत्मखोजका लागि आफ्ना लागि पाठ भएको उनले बताइन्। हिल्डमा क्यान्सर अगाडिको जीवन संघर्ष र उपलब्धिलाई समावेश नगरेको जानकारी दिँदै उनले भनिन्, सायद क्यान्सर भन्दा अगाडिको जीवन समेटिएको भए अहिले समेटिएको विषय लुज हुन्थ्यो भनेर नसमेटेको हुँ। क्यान्सर अगाडिको विषय पनि तयार छ, सायद केही वर्षपछि त्यो आउँछ, उनले भनेकी छिन्। हिल्डको नेपाली अनुवाद पनि आउने कोइरालाले जानकारी दिइन्। नेपाली अनुवाद गरिने पुस्तक बिक्रीबाट प्राप्त हुने रकम क्यान्सर पीडितलाई दिने भन्दै उनले अग्रिम 5 लाख रुपैयाँ पनि उपलब्ध गराएकी छन्। पाठेघरको क्यान्सर विरुद्ध मनिषाको संघर्ष समेटिएको पुस्तकको नेपाली संस्करण फाइन प्रिन्टले प्रकाशन गर्दैछ। भारतको पेन्गुइन ऱ्यान्डम हाउसले प्रकाशन गरेको हेल्ड नीलम कुमारले लेखेकी हुन्। हाल मलेसियामा सञ्चालन भइरहेको मिस टुरिज्म इन्टरनेसनल 2018मा नेपालका तर्फबाट आस्था साखले प्रतिस्पर्धा गरिरहेकी छिन्। प्रतियोगितामा नेपाल लगायत विश्वका 46 देशका सुन्दरीहरू 21औं संस्करणको इन्टरनेसनल पर्यटन सुन्दरीको उपाधि दौडमा छन्। भक्तपुर चुनदेवी निवासी 23 वर्षीय आस्था यसअघि फिलिपिन्सको मनिलामा गएको सेप्टेम्बर 14 देखि अक्टोबर 4 सम्म सञ्चालन भएको 50औं संस्करणको मिस एसिया प्यासिफिक इन्टरनेसनल 2018मा नेपालका तर्फबाट सहभागी भएकी थिइन्। आस्था सन् 2012मा मिस टिन प्रतियोगिता सहभागी भएकी थिइन् भने उनी मिस नेपाल 2018 की पनि प्रतिस्पर्धी हुन्। उनले मिस नेपाल 2018मा मिस कन्फिडेन्टको अवार्ड जित्न सफल भएकी थिइन्। यस इन्स्टिच्युट अफ म्यानेजमेन्टबाट बीबीए अध्ययन पूरा गरेकी आस्था नेपाल पेन्ट्समा प्रबन्ध निर्देशकका रूपमा कार्यरत छिन्। मिस टुरिज्म इन्टरनेसनल 2018को फाइनल प्रतिस्पर्धा यही डिसेम्बर महिनाको 21 तारिकमा मलेसियाको बन्डार सनवे स्थित सनबे रिसोर्ट होटल एन्ड स्पाको ग्रान्ड बलरुममा सञ्चालन हुने भएको छ।
Singing reality show Nepal Idol season 2 को टिकट बिक्री खुल्ला गरिएको छ। टिकट ई सेवा मार्फत लिन सकिने नेपाल आइडलले जनाएको छ। टिकट शुल्क 500, 1000, 1500 र 2000 रुपैयाँ तोकिएको छ। नेपाल आइडलको ग्रान्ड फिनाले यही पुस 6 गते ललितपुरको पुल्चोक स्थित इन्जिनियरिङ कलेजको मैदानमा साँझ 5 बजे हुँदैछ। फिनालेमा 4 जना प्रतिस्पर्धीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। पोखराका विक्रम बराल, झापाका सुमित पाठक र अस्मिता अधिकारी तथा धनगढीका रवि ओड फिनालेमा पुगेका छन्। उनीहरूले गत हप्ता नै फिनालेका लागि प्राप्त हुने भोटका लागि आफ्नो प्रस्तुति दिइसकेका छन्। भोट गर्न शुक्रबार 6 गते साँझ 5 बजेसम्मका लागि भोटिङ लाइन खुल्ला गरिएको नेपाल आइडलले जनाएको छ। पहिलो नेपाल आइडल विजेता पोखराका बुद्ध लामा भएका थिए भने फर्स्ट रनर अप निशान भट्टराई र सेकेन्ड रनर अप प्रताप दास भएका थिए। गत वर्ष 3 जनालाई फिनालेमा पुर्याइएको थियो भने यो पटक 4 जनालाई फिनालेमा लगिएको छ। विक्रम र सुमित अडिसन राउन्डमा गोल्डेन माइक पाएका प्रतिस्पर्धी हुन्। गोल्डेन माइक पाएका अन्य 2 जना प्रतिस्पर्धी निलिमा थापा मगर र मिनराज पौडेल भने बाहिरिसकेका छन्। नेपाल आइडल सिजन 2 का विजेताले 22 लाख नगद, एउटा होन्डा WR-V car, एउटा गीती एल्बमको सम्झौता र वर्ल्ड टुर जित्नेछन्। पछिल्लो समय चर्चामा रहेकी रबिना बादी आफ्नो मन बुझाउन गीत संगीतमा लागेकी छिन्। उनका एकपछि अर्का गीत सार्वजनिक हुनुले पनि यही संकेत गर्छ। पछिल्लो समय उनी पुनः एकपटक नयाँ गीतका साथमा बजारमा आएकी छिन्। पछिल्लो पटक सार्वजनिक भएको उनको गीत भूल हो। करिब 1.5 वर्ष पहिले बर्दिया बाँसगढी 1 बलेवा बेतिनीका श्यामलाल ओलीसँग प्रेम विवाह गरेकी रबिना बादीलाई उनका श्रीमान श्यामलाल ओलीले धोका दिएपछि काठमाडौँमा न्याय खोज्दै आएकी थिइन्। त्यस यता उनले केही गीतमा आवाज दिइसकेकी छिन्। हालै राजधानीमा एक भव्य कार्यक्रमको आयोजना गरी सार्वजनिक गरिएको उनको गीत राज कार्कीले लेखेका हुन्। सार्वजनिक गीतमा केशव सापकोटाले संगीत भरेका छन्। सार्वजनिक गीतको म्युजिक भिडियोमा रबिना बादी, प्रदीप रसाइली र विपना भण्डारीले अभिनय गरेका छन्। यसैबीच अभिनेता दयाहाङ राईलाई शीर्ष भूमिकामा राखेर निर्माण गरिएको चलचित्र दयारानीको पहिलो पोस्टर सार्वजनिक गरिएको छ। यो चलचित्रमा दयाहाङका साथमा अभिनेत्री दिया पुन र कलाकार विजय बरालले शीर्ष भूमिकामा रहेर अभिनय गर्नेछन्। चलचित्र विक्रम सम्वत 2076 सालको जेठ 10बाट अल नेपाल प्रदर्शनमा आउने निर्माण टिमले जनाएको छ। माउत्से गुरुङले निर्देशन गरेको यो चलचित्र सिनेमा आर्ट्स र माउत्से फिल्म्सको ब्यानरमा निर्माण भएको हो। गुरुङ समुदायमा दयालु युवतीलाई दयारानी भनिने भएकाले चलचित्रको नाम राखिएको निर्देशक गुरुङले बताएका छन्। एउटा खराब श्रीमान र उसकी श्रीमतीको कथामा यो चलचित्र बनेको छ। दयाहाङ राईले चलचित्रको कथावस्तु पढेपछि आफू प्रभावित भएर यो चलचित्रमा काम गरेको बताएका छन्। चलचित्रमा शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन रहेको छ। निर्देशक माउत्से गुरुङले नेपाली समाजको एउटा पात्रको कथालाई सूक्ष्म रूपमा उठान गरेको बताएका छन्। वरिष्ठ गायक दीपक खरेलको सम्मानार्थ भक्तपुरमा एकल साँझ हुने भएको छ। भक्तपुर सांगीतिक समाजले गर्न लागेको एकल साँझ पुस 28 गते शनिबार सम्पन्न हुँदैछ। भक्तपुरको सल्लाघारी स्थित इम्पिरियल ब्याङ्केटमा हुने उक्त कार्यक्रम साँझ 5 बजेबाट सुरु हुने जनाइएको छ। उक्त कार्यक्रममा गायक खरेलले 3 घण्टाको अवधिमा करिब 15 गीत प्रस्तुत गर्ने जानकारी आयोजकले दिएको छ। प्रवेश शुल्कको रूपमा प्रति टिकट 1200 रुपैयाँ शुल्क राखिएको छ। पत्रकार सम्मेलनमा गायक खरेल, वरिष्ठ रचनाकार सुभाष चन्द्र ढुङ्गेल, संस्थाका अध्यक्ष प्रवीण शाही, उपाध्यक्ष कपिल कस्बा लगायतकाले नेपाली गीत संगीतको रक्षार्थ यस्ता कार्यक्रमहरूको आयोजना गर्नु आवश्यक भएको बताएका छन्। राजुगिरी प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्र जिस्म 2 को छायाङ्कन सकिएको छ। चलचित्रमा रमेश विश्वकर्मा, नमिता खड्का, रेजिना भण्डारी, सुरवीर पण्डित, शारदा गिरी, मदन सिटौला, सुदन धिताल, रिचर्ड रसाइली, प्रज्वल भित्रीकोटी, सुचिन्द्र परियार, रोशन थापा लगायतको अभिनय रहेको छ। सुचिन्द्र परियारले निर्देशन गरेको चलचित्रमा संगीत योगेश काजी र लक्ष्मण पौडेलको रहेको छ भने द्वन्द्व अशोक खड्काको रहेको छ। राजेन्द्र विकको निर्माणमा बनेको फिल्म चैत अन्तिम साताबाट प्रदर्शनमा आउने जनाइएको छ।
पूर्वी नेपालको सबैभन्दा पुरानो सौन्दर्य प्रतियोगिताका रूपमा हेरिएको नेपाल आइस मिस पूर्वाञ्चलको 9औं संस्करणका लागि 14 प्रतिस्पर्धीहरू छानिएका छन्। अनलाइन तथा एसएमएसबाट लिएको आवेदनका आधारमा धरानमा आयोजित अडिसनबाट उनीहरू छनौटमा परेका हुन्। मिस पूर्वाञ्चलको 9औं संस्करण आगामी पुस 14 गते शनिबार धरान स्थित होटल इजी राइट्सको प्राङ्गणमा हुँदैछ। गत वर्ष झैं यो वर्ष पनि बिना अडिसन मिस उर्लाबारी र मिस इटहरीलाई प्रतिस्पर्धाका लागि सोझै प्रवेश गराइएको छ। मिस इटहरी 2017 की तपस्या रनपाइली, मिस उर्लाबारी 2017 की रुसाली केसीले प्रतिस्पर्धामा प्रवेश पाउने भएका छन्। नवौं संस्करणका लागि छानिएका प्रतिस्पर्धीहरूमा धनकुटाबाट प्रजिता तामाङ, स्वस्तिका विसुङ्खे, मोरङ उर्लाबारीकी सबिना पुदार, सुनसरी तरहराकी तुलसा पोखरेल र झापा भद्रपुरकी पूजा श्रेष्ठ र बिर्तामोडकी सलिना राजवंशी रहेका छन्। त्यसैगरी सङ्खुवा सभाबाट सोतेना दाहाल, धरानबाट आकृति आचार्य, एजिना राई, अनिला छेत्री, सुचित्रा कार्की र विराटनगरबाट मोनिका रेग्मीले यो वर्षको मिस पूर्वाञ्चल 2018मा प्रतिस्पर्धा गर्नेछन्। कम्तीमा 12 कक्षा पढ्दै गरेका युवतीहरूले सहभागिता जनाउने नेपाल आइस नेचुरा मिस पूर्वाञ्चलको नवौं संस्करणका लागि अनलाइन तथा एसएमएसबाट 100 भन्दा बढीको आवेदन परेको आयोजकले जनाएको छ। अन्तिम प्रतिस्पर्धामा विजेताले मिस पूर्वाञ्चल 2018 को उपाधिसँगै यामाहाको स्कुटी र हङकङ भ्रमणको अवसर पाउनेछन्। त्यस्तै फर्स्ट र सेकेन्ड रनरअपलाई क्रमशः 1 लाख र 50,000 नगद पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। साहित्यकार कुमार नगरकोटीको नाटक बाथ टप सेल्फी थिएटरमा मञ्चन हुने भएको छ। यो नाटकलाई घिमिरे युवराजले निर्देशन गर्नेछन्। नाटकमा निरशाह, हरिहर शर्मा, भूषिता वशिष्ठ लगायतका कलाकार मञ्चमा देखिने भएका छन्। टीका पहारी, ब्रजेश खनाल, मोमिला, कुमार नगरकोटी पनि नाटकमा पृष्ठभूमिमा रहेर काम गर्ने निर्देशक घिमिरेको भनाइ छ। शिल्पीले यसअघि 5 वर्ष पहिला कुमार नगरकोटीको नाटक कोमा अ पोलिटिकल सेक्स मञ्चन गरेको थियो। बाथ टप नगरकोटीको दोस्रो नाटक हो। नाटक पुस 20 गतेबाट एक महिना सेल्फी थिएटर 32 पुतलीमा मञ्चन हुनेछ। यता यौनिक तथा लैङ्गिक अल्पसंख्यकको कथा समेटिएको नाटक सारथीको कथा मञ्चन हुने भएको छ। मण्डला थिएटर अनामनगरमा पुस 6 देखि 22 गतेसम्म मञ्चन हुने नाटकमा समलिङ्गी र दुईलिङ्गीको कथा समेटिएको छ। नाटकको परिकल्पनाकार तथा निर्देशक रेणुका कार्की हुन्। भारतीय नाटककार विजय तेन्दुलकरको मित्रार्चे गोष्ठलाई नेपालीमा अनुवाद सागर चन्दले गरेका छन्। नेपाली सांगीतिक क्षेत्रमा कहलिएको नाम हो रेखा शाह। एक समय प्रायजसो नेपालीले गुनगुनाएको गीत हो सिमसिमे पानीमा। यही गीतकी गायिका हुन् रेखा। उनै रेखाको आवाजमा नयाँ गीत सार्वजनिक भएको छ। पछिल्लो पटक सार्वजनिक भएको उनको गीतको बोल हो सैतमी। यो गीतमा दीपक शर्माको शब्द संगीत रहेको छ। सार्वजनिक गीतको म्युजिक भिडियो समेत सार्वजनिक गरिएको छ। उक्त गीतको म्युजिक भिडियो नितिन चन्दले निर्देशन गरेका हुन्। म्युजिक भिडियोमा फेरि एकपटक गौरव पहारी र मेनुका प्रधानलाई जोडीका रूपमा प्रस्तुत गरिएको छ। उज्जवल जोशीको छायाङ्कन रहेको भिडियोलाई नितिन चन्द र दिपेन बस्नेतले सम्पादन गरेका छन्। अभिनेत्री वर्षा शिवाकोटीका थकाली गेटअपका तस्बिर सार्वजनिक भएका छन्। उनले आफ्नै फेसबुक पेज मार्फत तस्बिर सार्वजनिक गरेकी हुन्। चलचित्र वीर विक्रम 2 को छायाङ्कन भइरहेको छ। सोही चलचित्रका तस्बिर उनले सार्वजनिक गरेकी हुन्। दर्शकले उनलाई चलचित्र वीर विक्रम 2 मा भने मुस्ताङकी युवतीको भूमिकामा देख्नेछन्। सार्वजनिक केही तस्बिरमा उनी निकै आकर्षक देखिएकी छिन्। उनले लेखेकी छिन्, काली काली थकाली जस्तै। वर्षाले आफूलाई काली काली थकाली भन्दै चलचित्रमा आफ्नो चरित्र खुलाउन खोजेकी छिन्। मिलन चाम्सले निर्देशन गरेको यो चलचित्रमा उनले नायक द्वय पल शाह र नाजिर हुसेनसँग रोमान्स गर्नेछिन्। चलचित्र निर्माता संघले आफ्ना संघका उपाध्यक्ष गोविन्द शाहीलाई पदबाट बर्खास्त गर्ने निर्णय गरेको छ। चलचित्र निर्माता संघको कार्य समिति बैठकले उनलाई पदबाट बर्खास्त गर्ने निर्णय गरे पनि पत्र भने नकाटिसकेको बताइएको छ। यस विषयमा निर्माता संघले पत्रकार सम्मेलन नै गरेर जानकारी गराउने बुझिएको छ। चलचित्र निर्माता संघको बैठकमा उपस्थित नभएको, संघ संस्थामा बसेर निर्माता संघ नै लफडा गरेको उजुरी परेपछि संस्थाको विधान अनुसार बर्खास्त गर्ने निर्णय गरिएको स्रोत बताएको छ। केही समय अगाडि शाहीले एक निर्मातालाई आफूले वितरण गरेको चलचित्रसँग जुधाएको भन्दै सार्वजनिक कार्यक्रममा हात हालेका थिए। यस्तै चलचित्र संघमा पनि उनले वितरक गोपाल कायस्थमाथि हात हालेका थिए। चलचित्र निर्माता संघमा लिलीबिलीको विषयमा उजुरी परे पनि त्यो अझै सल्टिएको छैन। चलचित्रका निर्माता द्वय मिलन चाम्स र सुदीप खड्काले शाहीसँग 85 लाख रुपैयाँको माग गर्दै निर्माता संघमा उजुरी दिए पनि यो मुद्दा सुल्झिएको छैन। यो विषयमा दुवै पक्षको भनाई फरक फरक सार्वजनिक भइरहेको छ। चलचित्र गोपीको ट्रेलर सार्वजनिक भएको छ। बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी निर्माण टिमले ट्रेलर सार्वजनिक गरेको हो। यसअघि नै चलचित्रको एउटा गीत तथा पोस्टर सार्वजनिक भइसकेको छ। यो चलचित्रमा विपिन कार्की, सुरक्षा पन्त र वर्षा राउतले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। बाल कलाकार स्वर्णिम पौडेल यही चलचित्र मार्फत डेब्यू गर्दैछन्। ट्रेलरमा मौलिक र पेचिला शब्दलाई समेटिएको छ। देशमै केही गर्छु भन्ने अभिलाषा बोकेका गाई पालक विपिनलाई घर परिवार र समाजबाट गरिएको उपेक्षा र गाई पाल्ने क्रममा आइपर्ने विभिन्न बाधा व्यवधानको वरिपरि चलचित्रको कथा घुमेको आकलन चलचित्रको सार्वजनिक ट्रेलर हेरेर गर्न सकिन्छ। विपिन, सुरक्षा र वर्षाका साथमा अंकित खड्का, भोला सापकोटा, प्रकाश घिमिरे, रमेश अधिकारी, कुन्ती सिमली, हिवाला गौतम लगायतका कलाकारलाई पनि चलचित्रमा देख्न सकिन्छ। आरोही इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्रलाई दिपेन्द्र लामाले निर्देशन गरेका हुन् भने पटकथा सामिप्यराज तिमल सेनाको रहेको छ। आरोही केसीको निर्माण रहेको चलचित्रका कार्यकारी निर्माता श्रीधर पौडेल हुन्। चलचित्र शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादनमा निर्माण भएको छ। चलचित्रमा विप्लव प्रत्येक र बुद्धिसागरले लेखेका गीतलाई न्यू बज्राचार्य, अर्जुन पोखरेल र कल्याण सिंहले संगीत भरेका छन् भने शिव परियार, ध्रुव विस्को, एन्जेला रेग्मी लगायतका गायक गायिकाले यो चलचित्रका गीत गाएका छन्। चलचित्र माघ 18बाट प्रदर्शनको प्रसारमा छ। यता चलचित्र न यता न उताको पनि ट्रेलर सार्वजनिक गरिएको छ। नेपाल र युकेमा छायाङ्कन गरिएको यो चलचित्रले 40 कटेका दुई पुरुषको कथालाई उठान गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा माघ 25 गतेबाट रिलिज हुन लागेको चलचित्रको ट्रेलर देखाइएको थियो। 20 वर्षदेखि लन्डनमा संघर्ष गरिरहेका दुई अधबैंसे पुरुषको कथालाई कमेडीको माध्यमबाट देखाउन खोजिएको पत्रकार सम्मेलनमा जानकारी गराइयो। चलचित्रलाई मिनराज रोस र विरासत बस्नेतले निर्देशन गरेका हुन्। चलचित्रमा रिचा शर्मा, समीर दीक्षित, छुल्ठिम गुरुङ, मिराज रोस, राजाराम पौडेल, बुद्धि तामाङ, रविन्द्र झा, लुनिमा तुलाधर, नम्रता सापकोटा लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। मिराज रोसको कथा तथा पटकथामा तयार भएको चलचित्रको विषयमा अभिनेत्री रिचा शर्माले भनेकी छिन्, एउटा राम्रो कथामा चलचित्र बनाउने प्रयास भएको छ। चलचित्रका मुख्य दुई पुरुष पात्रलाई हामीले सहयोग गरेका हौं। निर्देशक मिराजले आफू लन्डनमा पढेर आएको भन्दै चलचित्रलाई केही फरक शैलीमा भन्न खोजिएको बताएका छन्। गण्डकी प्रदेश सरकारले लिटरेचर फेस्टिभलका लागि आर्थिक सहयोग गर्ने भएको छ। प्रदेश मन्त्री स्तरको बैठकले लिटरेचर फेस्टिभलका लागि 5 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। आर्थिक मामिला तथा योजना मन्त्रालयको सुझावमा उक्त आर्थिक सहयोगको घोषणा गरिएको प्रदेश मन्त्री प्रदेशको मंसिर 28 गतेको बैठकको निर्णयमा उल्लेख छ। लिटरेचर फेस्टिभल यही पुस 7 देखि 10 गतेसम्म पोखरामा हुँदैछ। उक्त फेस्टिभलमा बलिउड स्टार मनिषा कोइरालाको पुस्तक हेल्डको ग्लोबल लन्च हुँदैछ। उक्त पुस्तकको नेपाली संस्करण फाइन प्रिन्टले प्रकाशन गर्दैछ। मिस युनिभर्समा टप 10मा पर्न सफल मिस युनिभर्स नेपाल मनिता देवकोटा नेपाल आइपुगिन्। थाइल्याण्डको बैंककबाट उनी गैराती नेपाल आएकी हुन्। उनलाई विमानस्थलमा स्वागत गर्नका लागि मिस नेपाल श्रृङ्खला खतिवडा पनि पुगेकी थिइन्। उनको साथमा मिस नेपाल 2018का उत्कृष्ट 4मा पर्न सफल प्रिया सिगदेल र रोनाली अमात्य पनि विमानस्थल पुगेका थिए। श्रृङ्खलाले मिस वर्ल्डमा आफूलाई उत्कृष्ट 12सम्म पुर्याउन सफल भएकी थिइन्। मनिताले विमानस्थलमा पत्रकारसँग कुरा गर्दै आफ्नो मिस युनिभर्सको यात्राको वर्णन गरेकी थिइन्। मनिताले नेपालीले आफूलाई दिएको मायाले आफू उत्साहित भएको बताइन्। यस्ता खालका प्रतियोगिताले कुनै देशका नागरिकले उनीहरूलाई कसरी हेर्छन् भन्ने पनि मूल्याङ्कन हुने भन्दै मनिताले नेपालीले देखाएको मायामा धन्यवाद ज्ञापन गरेकी थिइन्।
नाटक शकुन्तलाको औंठी सफलताका साथ मञ्चन भइरहेको छ। शिल्पी नाटकघरमा मंसिर 7 गतेबाट सुरु भएको नाटक शकुन्तलाको औंठी पुस 7 गते अन्तिम मञ्चन हुनेछ। महाभारतका पात्र दृष्यन्तीकी पत्नी शकुन्तलालाई लिएर कालिदासले शाकुन्तल लेखे। भारतीय लेखक सुरेन्द्र वर्माले कालिदासको नाटकलाई पुनर्व्याख्या गर्दै शकुन्तलाकी अंगुठी लेखे। यही नाटकलाई सुरज मल्लले नेपाली रंगमञ्चमा प्रस्तुत गरेका हुन्। नाटकका पात्रको कथा नेपाली रंगकर्मीसँग मिल्छ। शकुन्तलाको भूमिका निर्वाह गर्ने कनकको जीवन नाटक अगाडि बढ्दै जाँदा शकुन्तलाको जस्तै देखिन थाल्छ। उनी केवल कनक हुन् वा भूमिका निभाइरहेकी शकुन्तला हुन् वा केवल शकुन्तला, यस्ता भिन्दा भिन्दै तहले दर्शकलाई घुमाइरहन्छन्। नाटकमा शकुन्तला गर्भवती हुँदा कनक पनि गर्भवती हुन्छ। दृष्यन्तले हराएको औंठी भेटाउँछ, के कुमारले पनि हराएकी शकुन्तला भेटाउलान्? नाटकले दुई भिन्दै युगलाई एकै ठाउँ ल्याएर जोड्छ। पुरानो युग कलियुगसम्म आइपुग्दा समाज कस्तो भयो प्रश्न गर्छ। शकुन्तलाको औंठीले नाटक गरिरहेका मानिसहरूको कथा भन्छ। नाटकको अभ्यास क्रममा कलाकारको जीवन घट्दै जाने घटनाक्रम चित्रण गरिएको छ। नाटकमा संगीत प्रयोग भएको छ। बीचबीचमा आउने गीतले पात्रहरूलाई एउटा उचाइमा पुर्याउँछन्। निर्देशक सुरज मल्ल स्वयं मुख्य पात्रको भूमिकामा देखिएका छन्। अन्य कलाकारमा दिया मास्के, आशिष श्रेष्ठ, अनुप नेउपाने, अनिल थापा, प्रकृति रायमाझी, रञ्जना भट्टराई, विकास नेउपाने, सुनिल खड्का, रोशन खत्री, प्रकाश कट्टेल, प्रमिला कार्की लगायत मञ्चमा देखा पर्छन्। उता नेपाली मौलिक कथा वस्तुमा बनेको लोकनाटक लिलामे माइलो नयाँ बानेश्वर स्थित कुञ्ज थिएटरमा मञ्चन भइरहेको छ। मंसिर 14बाट सुरु भएको यो नाटक पनि पुस 7 गतेसम्म मञ्चन हुनेछ। नाटकले राम्रो दर्शक पाइरहेको छ। रिमेक ड्रामा बन्ने चलन आइरहेको अवस्थामा लिलामे माइलो पृथक नेपाली मौलिक कथा वस्तुमा बनेको कारणले पनि दर्शकको राम्रो साथ पाइरहेको कार्यकारी निर्माता राजाराम गौतमले बताएका छन्। नाटक मगर समुदायको कथा वस्तुलाई लिएर बनाइएको छ। नाटक मञ्चन भइरहेको अवस्थामा नाटकको पात्र परिवेश अनुसारको बासना नाटकघरमा आउँदै गर्दा दर्शकलाई फरक खालको रोमाञ्चित बनाइरहेको हुन्छ, जसले दर्शकलाई यथार्थता महसुस गराउन ठूलो मद्दत गरेको छ। यो किसिमको प्रयोग नेपालमा पहिलो पटक गरिएको हो। नाटकमा राज थापा काउचा, कलाकारहरू सलमान खान गुरु, निशा पाखरिन प्याकुली, राजन भुजेल दुधे, पुष्पराज अवस्थी जिम्वल, विजय नेपाल, वीरेन्द्र खाती, अल्बिना नेउपाने, मनोज थापा मगर, सञ्जीव राई, नमस्ते दिवाकर घिमिरे, विपना थापा, वीरेन्द्र खाती, शिला राणा मगर, सचिन मल्ल, संगीता थापा, सुनिल मगर, ललित मगर, चक्र विष्ट, फारुहाङ राई लगायतका कलाकारले अभिनय गरेका छन्। नाटकलाई देशका विभिन्न थिएटरहरूमा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नाटक महोत्सवहरूमा समेत मञ्चन गर्ने तयारी भइरहेको छ। नेपाल पश्चात नाटक भारतको सिक्किम, दार्जिलिङ, सिलगढी, आसाम, थाइल्याण्ड, म्यानमार, बंगलादेशमा समेत प्रदर्शन हुनेछ। सामाजिक उत्तरदायित्व निर्वाहका लागि भन्दै नाटक मंसिर 12 गते काठमाडौँमा रहेका सुकुम्बासी बस्तीका बालबालिका र मंसिर 13 गते वृद्धाश्रमका महिलाहरूलाई निशुल्क देखाइएको थियो। लिलामे माइलो नाटक मञ्चनबाट संकलन हुने रकम खर्च कटाएर बाँकी रकम सामाजिक कार्यमा खर्च गरिने निर्माता गौतमको भनाइरहेको छ।